मिठो खाने
गर्नुपर्ने हुन्छ।
Happy birthday to you.
जस्तो नि उडाइन्छ। सेवा नमस्ते सबैजनालाई, welcome back to my channel again. This is me हजुरहरूकै आफ्नै प्यारे Sezling Rai, back again with a new video and I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सुपर फाइन छु। अनि हिजोको अपडेटसम्म हेर्नुभयो भने न बत्ती थियो, पानी परेको परे, पहिरोहरू गएर कति क्षति भयो। तर आज राति चाहिँ एकदमै पानी पनि परेन अनि मजाले घाम लागिरहेको छ। अनि आज त कसको बर्थडे हो?
रोसलिङ नाना।
आमा, नानालाई विस गर्नुभयो?
गरी।
फेरि पनि गर्नुहोस् न त अन्त।
Happy birthday, Rosling Nana. Thank you, Alfia.
Happy birthday Sani, many many happy returns of the day.
Thank you, Nana.
सधैँ पनि खुसी हुनु है। Okay, one of the best view from my मामा घर is this. हेर्नु न, यो बिहान घाम लाग्दाखेरि होइन मजाले यहाँ यी धुप्पीहरू देखिन्छ, यो साइड साइडमा रुखहरू। अनि अहिले त अब वेदर यस्तो राम्रो क्लियर, कस्तो मजाको देखिरहेको छ। एकैछिनमा त्यो बादलहरू तल झर्छ एकछिनमा पनि भनेर नि थाहा छ नि त हो। अनि त्यही भएर है अगाडि नै देखाइहालेको। Good morning.
Hello, good morning, नमस्ते।
Video upload 11K।
11K 11K
ओइ आज कस्तो राम्रो भइरहेको छ।
दिन है घाम लागेर
देखि ओको युङमाला ए दिच्छा आयाङ नानी ऊ यस्तो यहाँ कालो लागिरहेको छ, पाहुना बोलाउँदैछ।
यङमा यङमा पाहुना बोलाउँदैछ। अब ऊ भने भोलि आउँछु पश्चिम भने फोन चार्ज गर्नु बेलुका।
कसले पाहुना बोलाउँदैछ?
ल ल
हाम्रो वालाङ टोलाको बत्तीहरू मात्रै छ, लाइक हाम्रो घर 20-15 घरमा चाहिँ होला।
ए हो, हेर्न कस्तो राम्रो।
माथितिर
कोमा त उठ्नु बित्तिकै पनि काम।
आफै चिया पकाइ
4 बजे उठ्नुभयो कि 5 बजे? 5।
पाँचमा।
ठिक छ।
नुन ल्याइदिनुहोस् न।
आन्टी र म।
काँचो नुन बिहान खानु हुँदैन।
काँचो नुन नखानु बिहान
यो त नुनसँग पो यिनीहरू त उयो बानी भएछ है बिहान।
बानी भएको छ। अनि फेरि त्यो पनि पोलेको आलु क्या हिजो दिउँसो।
अनि उस भन् यो त काँचो काँचो काटेर पोलिदिएको पो त।
अन्त हिजो दिउँसो नपोलेकोलाई पका उसिनेकोवाला कस्तो नखाएको यिनीहरू। हाम्रो यो युजल चाहिँ गोल्डन बुट लगाएर अब जान आँट्यो। के गर्नु सघाउनु अरे? पाइप
खाने पानीको पानी तान्नु।
खाने पानीको त धन्न हाम्रो हिजो देख्नुभयो नि गाइस, हिजोको भ्लगमा यो लिएर आएर हो। यहाँ जुठो भाँडा टोइलेटहरू चाहिँ मजाले हुन्छ। सब्सक्राइब अन्जला राई।
मेरो आइडिया साथीहरू यो ल्याउने।
बोए कत्रो तेरो आइडिया हो अनि है, तेरै आइडियाले मात्र बाँचेको छौँ नि हो। धन्न धन्न दिनीको त आइडियै होइन, दिनी त जानै भएको छैन पाइप लिएर। त सुतेकै थिइनस्, घरमा बसेकै थिइनस्। लु जा लु, ऊ यी दुईजनाले मात्रै गर त यो पाइपहरू यता र उता तान्दै तान्नु हुँदैछ। ल पानीको लागि अनि हौ यसरी काका र काका पाइप तानी हिँड्दैछौँ। अघिको दुईवटा पाइप छोटो भएछ फेरि। ऊ तलबाट त उयो गर्न मिलान, म यहाँबाट तान्दै लगौँ। त्यही त ऊ तलबाट तानेर माथि लगेको है। र पाइप त फेरि कम्ता छैन त हाम्रोमा त कि लेकोले लेकोले छु है। त्यहीसम्म होला उ यहाँ ड्रम छ कि। ल ल ल म त त्यहीँ होला भनेर पो छोडेको त। ओइ हो त्यहाँसम्म छोडेको थिएँ, माथि माथि आशामा तिमीहरूको घरसम्म पुऱ्याउनु पर्ने रहेछ त। लैजा लैजा। ओइ त्यो पाइप लाँदैछस् कि कुनै? फेरि अर्को तान्लास् नि। एकछिन पखै मार्नुहुन्छ कसम। यो तलको पो त भन्दैछु म, यो होइन।
आशा बाबा दिवाको गोठमा जाए ल।
गाइस पाइप तान्ने कार्यक्रम चाहिँ त्यस्तो भइरहेको छ। अनि हाम्रो भिडियो अपलोड कसरी हुँदैछ थाहा छ? अब हुँदैछ कि छैन पनि थाहा छैन क्या, अब सबै लक लागिरहेछ। यहाँ मैले डेटा अन गरिरहेको छु यहाँ हटस्पट कनेक्ट गरेर होइन। अनि फेरि अन्जलाले यहाँ यसको कति पर्सेन्ट भएछ? 7% चाहिँ भएछ है, अघि 3% थियो। यसको चलेकै छैन। यहाँबाट हटस्पट अन गरेर यहाँ भइरहेको छ, अपलोड भइरहेको छ।
हेर्नु न हौ, प्रब्लमै प्रब्लम, न त नेट चल्छ, बत्ती छनु त छ तर नेटै
बत्ती नि बेलुका आएको थियो, टुकी बत्ती बाले पछाडि।
बेलुका हामी सुत्ने बेलामा। अनि एक पानीको टेन्सन, त्यो त त्योहरू त यताउता भइहाल्छ।
पानी पनि उतालेको पानी।
नाना र मलाई चाहिँ सबैभन्दा धेरै टेन्सन के को, भिडियो अपलोड नहुनेको टेन्सन। ओ my God, हिजो बेलुका नि गऱ्यो भएन, त्यही त थुप्रेको थुप्रेकै।
भिडियो थुप्रेको थुप्रै हेर्न,
आज मेरो त 2 दिनको गरेर यसो जोडेर हाल्दैछु, नानाको त एक दिन एक दिनको कति थुप्रिरहेको होला नानाको त। ओ my God,
त्यही भएर आनन्दले गरिरहेको छु हेर्न।
oh my God.
7% हुँदैछ हौ बल्ल, हेर्न एक घन्टामा 7% म त रुदिनँ। अनि मेरो बर्थडे गर्ल नयाँ लुगा लाउनु नपाउनु भएर हो, यहाँ त लाउनु पर्दैन त, अघि उसको नयाँ जामा लगाइरहेको रहेछ अनि मैले यो लगाएको, केही गर्नु पर्दैन त यहाँ त।
यस नाना।
ल
मम्मीले लगाउनु भन्नुभएको थियो नि।
हो कि, तर त्यो त अब सबैले लायो भने यताउता भनेर त जाडो छ, अन्त लुगाहरू सुकेको छैन। होस् ल, सानीले मेरो लुगाहरू झारिदिएको, अब धुनु पर्ने छ।
हस्।
Thank you so much birthday गर्ललाई काम गराएको। लुगा पनि धोइसक्यो, घाम लाग्यो, खुसी भएँ म।
बटरफ्लाईहरू नि तपाईँको हो?
यो लाग्छ पिरियड प्यान्टी कस्तो सजिलो हुन्छ थाहा छ? तँलाई कट्टीलाई बटरफ्लाई भन्नु चाहिँ कसले सिकायो? यस्तो पेपर प्यान्टीहरू नि होइन, त्यो पिरियड हुँदा लास्टै उयो हुन्छ हौ सब।
मतलब पेपर पेन्टीहरू त अप्ठ्यारो पो लाग्छ खै।
किन
कोमा यहाँ हुनुहुन्छ। हेलो कोमा, हेलो गरिदिनुहोस् न,
हेलो।
हात नि यसो हल्लाइदिनुहोस् न।
तलबाट कहाँबाट आउनु भएको कोमा?
उता ल अलि झिलिमिली दाउरा लिनु आएको
बारी घुम्नु भएको होला,
ए हो।
हो।
बारी घुम्दै आउनु भएको।
गाइस हेर्नु, आज चाहिँ सुँगुरको खुट्टाको सुप मजाले। खोइ तेरो त छैन त नि, सुप मात्रै खाएको बेसी।
त जस्तो नि उडाइन्छ।
चला म चाहिँ
नातिनीहरूले मासु छैन भन्छ कि गाउँमा पाँचवटा छ, पर दुईवटा मागेको, सातवटा काटेको।
नातिनीहरूलाई मासु ए जति नि हौ। भिडियो अपलोड हुँदैछ, कति पर्सेन्ट भयो?
20 भयो होला अहिले।
मलाई यस्तो मिठो खाँदाखेरि बोल्नु मन लाग्दैन त। ल है गाइस, अब चाहिँ खानाहरू पनि खाइसक्यो, भाँडासाँडा चडक्क माझेर चाहिँ यहाँ माथि हेर्नु जाँदैछु। किन भन्दाखेरि नि पानीहरू यता काट्दा उता काट्दा युजलले माथि ऊ पानी फेरि कहाँ ब्लक भयो अरे कि, अनि त्यहाँ माथि बाटो काट्दैछ। कहाँ लडिस? ए यहाँ ब्लक भएको रहेछ, यो कुलो बनाइदिएको। खै मम्मी
सिधै तल तल रोडमा झरेको।
यहाँदेखि त रोडमा झरेको?
ऊ त्यहाँ मुनि झरेको कि अनि बाटो के भन्छ पानी काट्दै ओह्रालो जाउँ भनेको त सलल चिप्लेर सिधै।
अँ पहिला यस्तो बाँसहरूमा नामहरू लेख्थ्यो नि ढुङ्गाले, S+N त्यस्तोहरू भन्दै।
हजुर त लेख्छु नि।
यहाँ चाहिँ बाहिर बाहिर गएको तर रुखहरू चाहिँ लगेन। हजुर आएँ त म पनि। हजुरलाई क्या तल भएको भए त अब साथीहरू भेला पार्यो, केक काट्यो, सक्यो नि त बर्थडे। अब यहाँ हेर्न दिदीहरूसँग ऊ काम गरेर कोपा कोमासँग सबै।
अब काम गरेर आज
अब एकछिनमा मोमो बनाउनु पर्छ सानीको बर्थडे स्पेसल है। काटिहाल्नु नि दिदी, ऊ त्यो
ए अँ
निभाइरहेको सुई सुई
भएर।
यहाँ खेता पूर्णको छ दिवाली उता
खेतला बोलाउनु भएको छ त,
छैन आएको
अनि परबाट गर्ने कोही छैन। घाँस किन त्यो चाहिँ
के
ऊ त्यो झार्नु हुँदैछ।
यहाँ नि हिलो
ए घाँस एक भारी निस्किन्छ यहीँबाट। दिउदिलोहरू पनि सबै बोकी लिएर नि। हिजो राति नि पानी परेको भए ठ्याक्कै यिनीहरू त झर्थ्यो नि हौ, पानी रह्यो र पो त। सबैजनाले कोमाहरू पनि हे परमेश्वर पानी चाहिँ नपरे हे परमेश्वर भन्दै। कसरी भन्नुहुँदैछ अरे कोमाले थाहा छ?
हजुर
कसरी भन्नुहुँदैछ कोमाले?
है।
हे परमेश्वर पानी चाहिँ नपरोस् है भन्दै थियो त। नलजाउनु न हौ, किन लजाउनु हौ भन, म त अचम्मै
नाना
पो लाग्छ त। अल्फिया त जानु लाग्यो घर, अल्फिया त घर जानु लाग्यो। अब हामीसँगै मोमोहरू मगाउँदै बस्नुपर्छ हस्।
हस्।
अब एङ्गस पनि आज आउँछ कि आउँदैन? कहाँ उयो गर्ने भनेको, फाड्ने भनेको कि एकछिनमा? एकछिन त होला, अहिले होइन होला, होइन।
नभए रुममेट चाहिँ बनाउने तान्न म ल।
ल ल ल
सघाउने छोरा चाहिँ हुनु पऱ्यो। मैले दिनेको नि गाइस, पछाडि पछाडि हल्का रिलहरू पनि बनाइदिएको क्या, टिकटकमा हेर्नु है, टिकटकमा सीता राई भनेर। तर म रिपोस्ट गरिरहेको हुन्छु, हजुरहरूले थाहा पाइहाल्नुहुन्छ नि। अब भारी लाउँदै गरेको नि खिचिदिन्छु ल, जे छ त्यही नेचुरली। लुजा
लु
ल लुजा, खै दुइटा कहाँ गयो?
मान्छेले के भन्छ, यस्तो लुगामा के हो राम्रो, त्यसलाई त म त काम गरेकै जस्तो लाग्दैन थियो।
ए अनि राम्रो लुगा चाहिँ किन लाउनु हौ? छि मजा आउँदैन त, टक टक होस् न त।
मलाई मान्छे जसले यही लुगामा देख्छ।
अनि स्ल्यास
पनि त के यस्तो छ हुन्छ।
के को हाँगा यो पनि झार्नु नि। हाम्रो दिनी जस्तो पौरखी चाहिँ कसम होला कतिजना हुनुहुन्छ नि गाउँघरमा, हो त, सबै पो त गर्नुहुन्छ हौ काम, रुखमा चढी चढी। ल
नानाले पो जुठो भाँडा गरिदिनुहुन्छ होला भनेको त।
ए हो र, मेरो त्यत्रो अहिले भाँडा माझिराखेर गएको, अब यिनीहरू पर लानुपर्ने। हाम्रो त फेरि भाँडा बोक्ने पनि दामी छ नि त हौ, कोमाले सिकाउनु भएको। तर म त बानी भएछु कि म पनि सजिलो पो लाग्छ है झकमा। हजुरहरू पनि गाउँघरमा हुनुहुन्छ भने नि होइन, त्यो डब्बीहरूतिर बोक्नुभन्दा, डेक्चीहरूतिर बोक्नु, बोलहरूभन्दा यसरी चुई पनि जान्छ हो, झकहरूतिर बोक्नु न। हाम्रो कोमाको आइडिया त मलाई राम्रो लाग्छ नि हौ। सुरु सुरुमा चाहिँ के गर्नुभएको भन्छु होइन, अनि पछि चाहिँ त्यही आइडिया राम्रो लागिरहेको। अब हामी इस्कुस लिन गएको, सानी चाहिँ खाजा खाँदैछ। अनि सानोमा यसरी जगहरू ओढ्नु हुँदैन, हाइट बढ्दैन भन्थ्यो, अब त के को यत्रो पनि बढेन, अब यसै नि बढ्दैन उसै नि बढ्दैन। जाउँ है इस्कुस टिप्नु। यस्तो खालको चाहिँ चाहिन्छ क्या खासमा। इस्कुसको मुन्टा पनि लिएर आउनु भन्नुहुँदैछ कोमाले, हाइटै पुग्दैन अनि छ नि माथि माथि त डोको पनि ल्याएन फेरि।
नाना चाहिँ इस्कुस टिप्नु हुँदैछ, म चाहिँ खाँदैछु।
खानु मात्र आउँछ मलाई भन्नु।
मिठो मिठो रेउ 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 हुँदैछ। के के खाम के खाम साथीहरू, रेउ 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 रेउ। ठुला मान्छे हुँदा म किन काम गर्नु भनेर हो खाँदै बसेको। नाना चाहिँ घरि उफ्रिनुहुन्छ, घरि माथि चढ्नुहुन्छ, घरि मुनि जानुहुन्छ। हाम्रो नाना चाहिँ यसरी, म चाहिँ खाँदै बसिरहेको छु, नाना चाहिँ आयो यतिको चाहिँ गर्नुपर्ने हुन्छ।
सरापी जाँठी
होइन, अब तपाईँले यता माथितिर टेक्नुभयो नि होइन, इस्कुस चरा फल्दैन
कसले भनेको?
त्यस्तो भन्छ।
होस् ल टेक्दिनँ ल अब। अब चाहिँ हाम्रो इस्कुस पनि रेडी हो, अनि कोमाले ल्याउनु भन्नुभएको मुन्टा पनि रेडी। यो सयपत्री फुलहरू कस्तो भालेहरू मात्रै फुलेको है, छैन हौ एउटा पनि।
छैन यसपालि, छैन यसपालि।
यो लिएर चाहिँ त्यसपालि छैन हौ। पहिला पहिला त कति हुन्थ्यो, लिएर जाउँ घरमा गएर अब किमा बनाउनु पर्यो। किमा बनाउनु अलिकति टाइम लाग्छ नि, यसो एकैछिनमा हौ है, एकैछिन। यो एन्जला राई मसँग आयो होइन, सघाउँछु भनेर कुरकुरे बोकेर आयो माथिबाट, खायो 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 अनि सक्यो, अनि हिँड्दैछ।
अब गएर लड्के लडक लडक तताएर खानुपर्छ।
ए ओहो, ससेज पनि खानु छ त, ससेज बनाएर खाइहाल्नु छिटो।
कस्तो ससेज भन्नुभएको लड्के।
लर्के लर्के। यो खानु मन लागेको होइन, लु ह्याप्पी बर्थडे केक।
कोमाको चप्पल कति भारी?
सुनि पो खानु अरे त हौ फेरि। तातेछ है, मैले अलिअलि मात्रै तताएँ। तत्यो
2 बजी
खा त भाइ। उतेले त मन पराउँदैन भाइले त भन्दै थियो त
बुझ्ने भयो।
उतेले।
त्यो पनि काटेर सब तता हो।
आमा म सक्नु परेन कोपा, सकिँदैन
खाना
कोमा काट्छ
खाने। अम्बो
खाने नि खाने।
यो अहिले नखाने भने नि। यिनले भुँडी।
केक कस्तो छ नि बर्थडेको?
मम्मी सानी कोमालाई सघाउनु त उयो के लिएर आउनु अरे, ऊ जानु।
पर गोठमा पो जानुपर्छ त हौ।
ए
बाबाले चारो दिएर त्यहीँ छोडिराख्नु भएछ के। सबैलाई एक मक्टु गनेर बर्थडे गर्नलाई चाहिँ दुई मक्टु।
अँ, बर्थडे गर्लाई एक्स्ट्रा 2 मक्टु
बोलमा गर न अनि सजिलो।
हुन्छ। उहाँ म बाल्टीमा लिएर आउँछु पानी।
बोलमा बाल्टी कि बोलमा र
ठिक्कको बनाउने, मिठो बनाउने,
मिठो खाने अनि त्यो न्याक्क भएर भोलिपल्टलाई राख्नु पनि नपरोस् क्या,
प्रसाद जस्तो खानुपर्छ।
प्रसाद जस्तो खानुपर्छ है। ल खाने हो खाने, ल टन्ने खान।
बर्थडे गर्नलाई त
सानो चिप्लिँदैन यार यो त।
आउँछ मोमो बनाउनु।
आम्बो कस्तो छिटो सासै नफेरि अँ भने यार यसले।
म चाहिँ के गरेर बस्नु अल्छी भएको
उसको त साथी पनि छैन, एङ्गस पनि माउलीबाट आएन, अल्फिया पनि गइहाल्यो। हामी छौँ त साथी, अन्त
अनि हजुरहरू त काम गर्नुहुन्छ।
काम गर्नु नि त पनि।
गोठ जानु अनि डराएको हेर्नु।
क्या डराउँछ गोठ भन्यो भने त। आया। अनि हामी चाहिँ मोमो बनाउँदै यो चाहिँ घाँस ओसारेको ओसारेको।
भरे खानु आउँछु ल, भरे एकैचोटि खानु आउँछु ल।
ल ल ल बिस्तारै बिस्तारै ल। होइन घाँस राखिराखेर आइज नि फेरि सघाउनु। यस्तो काम गर्छ है हाम्रो युजल चाहिँ गाइज। यहाँ कसै कसैले मलाई हेल्प गरेको अरे हो। सानो भइसके पछाडि त साइडमा राख्नु है, सानो हात काट्छ।
यत्रो
अँ बर्थडेमा त आफै पो काम गर्दो रहेछ। हेर हाम्रो सानीले काम गर्नु भएको। बाफ्रे बाफ्रे, हात काट्यो होला है बिस्तारै। हात चिसो भएको छैन?
हजुर
हात चिसो भएको छैन? बर्थडे गर्ल त यहाँ काम गरेको गरे हौ। गाइज अब हाम्रो चाहिँ यहाँ बिस्किट खुलाइ हुँदैछ है सबै। यतिले पुग्छ?
पुग्छ।
कोमाले पनि बोकिराख्नु भएको छ त एक पोका।
दिन्छु त। ए अलिक म जान्दिनँ त, के बनाउनु खोजेको थियो।
म ल्याइदिइहाल्छु नि तलबाट। कति जति पुग्छ
यस्तो मात्रै हुन्छ यस्तोको?
यस्तो चिनी उयो हाल्नुपर्छ, उयो पनि हाल्नुपर्छ, अन्डा पनि होइन?
अँ
तेरो कि मेरो हो?
केही नहाली बनाउँछु भन्छ।
ओ ल ल,
फोन आयो दाजु
त्यो बिस्किट ढुटाउनु पर्यो होइन अब?
अँ
नि।
के हौ, मिठो मिठो बनाएर खानु त अगाडि अगाडि त कुरा गर्नु छ त्यसरी।
तर घरमा बनाएर खुवाउने चाहिँ यसले नै हो है। भिडियोहरूमा पनि हेरिबस्छु कि तब भिडियोहरू त भ्याउँदिनँ, प्ले गरेर छोडिदिन्छु, तर सुन्नु त सुन्छु नि त।
हो त।
कतिले मेरो पनि त्यस्तै गर्नुहुन्छ होला होइन। गर्छु अनि त्यस पछाडि मम्मीले चाहिँ हेरिराख्नु भएको हुन्छ, त्यसले त के के बनाएर खुवाउँछ भनेर मलाई सुनाउनुहुन्छ क्या, मलाई पनि बनाएर खुवाउँछ भनेर म त ए
म के के बनाएर खुवाउँछु नि कोमालाई?
लु हेर न, यो यस्तो भए पनि अहिले चोर्ने
गर्छु नै, अनि म गर्छु कि गर्दिनँ भन्नु त।
हो नै, हो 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 हो।
अनि
नाक त फेरि रोजिनको र के अरे एन्जलाको त सेम माउ दिदीमा।
अन्त र सुनिदिनु।
यतिकै पानी हो त यो मोमोको किमा त बनाएको त गाइस।
आई के छेलबाटो जस्तै छ।
हो साँच्ची के थाहा यहाँ गाइस, ए यस्तो भएको छ है। चलाएर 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 फेरि पालै पालै क्या 5 मिनट भन्दै म उतापट्टि चिया बनाउँदै थिएँ नि त। अझ हाम्रो यो त हाम्रो एकदम कस्तो अर्ग्यानिक भयो है, छैन पनि त्यो मिक्स गर्ने पनि केही पनि छैन क्या।
अँ
मिक्सरमा भए पनि हुन्थ्यो नि एटलिस्ट।
मिक्सर नै छैन,
यतिको हुन्छ होला है।
माडङ्ग खाले मिक्सर हुन्छ एकछिन।
माडङ माडङ भनेको के हो?
छैन।
भेरी गुड, यसले पनि सिक्दैछ। ओ यतिको भयो।
ओको भनेको के हो?
उयसमा के
हजुर यो
ओको भनेको के हो?
पहिला ओको भनेको यसले छाडा भन्यो।
आमनाङदी, आमनाङदी।
हजुर
आमनङदी।
आमनन्दी
अँ
अँ गुड।
हो
एलावा भनेको के हो?
बादल।
हो गुड। एक बटुका पनि भएन त
त्यही
गाइस। यस्तो भयो होइन।
यति भयो, यति भयो, ठिक छ, यतिको भए सानो भए नि हुन्छ। अनि अब यसलाई कुकरमा पकाउनुपर्छ। कोमाले चाहिँ
के बुझिँदैन के
दिकी दिनी उमोकोलाई उयो मेहन्दी डेटमा हो खालि दी मान्छे जाने ल।
ए मको बेन गर्ने मुमा उखा।
मान्छे जाने ल। हामीले चाहिँ गरेको छौँ होइन। यहाँ चाहिँ more credit goes to Anjala Rai because यसले पहिला पनि बनाएको छ अनि मैले पनि यो सिकेँ, मलाई थाहा भइसक्यो अब कसरी के गर्ने। तर यहाँ one by one step by step नदेखाउनुको reason चाहिँ पहिला हाम्रो बनियोस्, बन्यो भने मात्रै घरमै यसरी गरेर एकदम इजी रेसिपीको साथ बनाएर सक्छ नि त। अहिले त टिकटकको जमाना छ जति हो, तर टिकटकहरू भन्दा पनि अब आफूले यसरी हेरिराख्ने मान्छेहरूले यसरी बनायो भने झन् फलो गर्नु मनपर्छ नि त। मलाई याद छ कि अब दामी दामी बनाउन आउँछ होला हजुरहरूलाई, तर हामीलाई त अब यति आयो। तर इफ राम्रो भयो र मेरो साइडबाट पास भन्यो भने मात्रै म सेयर गर्छु ल।
खाने यहाँ छ।
खाने कहाँ छ? अझै छि सेम हौ। लास्टमा त दिदीले नछुइकन त कहाँ हुने रहेछ त होइन। जति नै हाम्रो फुरफुर भए पनि आमा भनेको आमै।
आज म त हामी चाहिँ उहाँ पर कोही फोनमा कोही यहाँ आगो ताप्दै सानी मात्रै एक्लै
यो चाहिँ नन स्टप गरेको गरेको उसलाई, किनभने उसको फेभरेट हो मोमो। मोमो त जसरी बनाइदिनु पर्यो।
यति मन पराउँछ
अब दिदी मोमो भनेपछि त यो त
साँच्ची। कोमा मेरो उसको चाहिँ फेभरेट मोमो हो।
हाम्रो कोमाले नि खान्छ मोमो त।
मोमो मन पराउनु हुन्छ लास्ट चाहिँ।
खतरा खानुहुन्छ।
बाहिरकोहरू मन पराउनु हुँदैन, घरमा बनाउनु भएको मन पराउनुहुन्छ।
अब आज बनाइदियो, 2 दिन पछि मोमो बना न, म सामान खोज्छु भन्नु।
तर तिमीहरू मात्र हुँदा त यति एकैछिनमा भइजान्छ है नि।
मम्मी र म तर यति बनाऊँ भन्छौँ कि यति भइजान्छ अनि
हामी मात्रै हुँदा त खासै मतलब हुन्न थियो।
भइहाल्छ हौ।
फ्याँक्नुपर्छ।
मोमो मसला त मलाई हालेको मन पर्दैन है। हात त धोएर बरु उयो गरौँ होला मुसुम, अघिको जसरी नै
यो किमा चाहिँ जति जति मुसिन्छ नि त्यति मिठो।
त्यति मिठो। मोमो मसला नहालौँ, मलाई हालेको मन पर्दैन।
ओके,
बरु यस्तै हो जिन्दगानी सल्लाह। हेर त थोरै भन्दाखेरि नै कत्रो भइसक्यो। कति कहिले बनाइसक्नु यत्रो?
मम्मीले फेरि थप्नु भयो।
इस्कुस सानो थप्नु भएन तिमीले नि।
यो त म धेरै हालेको
अझ न त एक प्याकेटै झन्डै हालिस् त हौ।
यो नुन चाहिँ हामी ठुलो खालको खान्छौँ।
अँ
यो खानु अरे नि त
त्यो आयोडिन त नखानु अरे।
पुग्छ होला नि।
नभने हाम्रो घरमा पिङ्क सल्ट ल्याउनु पर्ने छ हौ। नुन अलिक पुग्दैन होला फुच्ची। यसरी सिम्पलै मिठो हुन्छ हौ। हजुरहरूको रेसिपीहरू के के हुन्छ? मलाई चाहिँ त्यो दार्जिलिङतिर हुन्छ नि उयोहरू हाल्दैन नि यसरी एकदमै सिम्पल हो, त्यस्तो मनपर्छ। कसैलाई चाहिँ फेरि मोमो मसला नहालिकन चित्त बुझ्दैन।
तातो होला। हट हट हट, एकचोटि हट।
राम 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 राम।
तातो होला है।
कहाँ हातले त गर्छ त,
कोमा भएको रहेछ।
यहीँ पाकी गयो कि क्या तेरो किमा त।
अदुवा लसुन अदुवा हाल्दा हुन्छ तर कोपा मम्मी कोही खाँदैन।
हामी अदुवाहरू पनि नहाल्दिनौँ है।
सकिन्छ होला नि।
कोपाहरू त अनि कोपा कोमाहरू त अदुवाहरू त केही सब्जीहरूमा पनि केही पो खानुहुन्न त, एकदम प्लेन सादा। तर फेरि त्यही कस्तो मिठो हुन्छ क्या कोमाले बनाउनु भएको। मजाले यसलाई मुछ्नु पर्यो। हेर्दैछु म पनि सानोमा नि दिनी हजुरसँग यसरी नै जे पनि गरिन्थ्यो नि।
18,
अब त्यति बेलाको टाइममा त मोमो भनेको त्यस्तो थाहा पनि हुन्थेन कसरी बनाउनु ओर्नु।
मोमो त सुनेको पनि थिएन होला नि त्यतिखेर त हामी त।
म योभन्दा सानो थिएँ होला नि, योभन्दा सानो नि हो, यो 10 वर्ष पुगिसक्यो।
19,
अनि त 4.5-5 वर्षको।
म त्यति बेला दिदीसँग घुमिन्थेँ, जातोहरू पिसेको अझै याद आउँछ नि हौ।
20,
त्यही भएर त मम्मीसँग भन्दा बेसी हजुरसँग हुर्केको जस्तो लाग्छ क्या अब घाँसहरू काटिँदा।
21।
दिनी अटेन।
उसको आफ्नै धुन छ फेरि।
तारामे आन्टी चाहिँ हेर्दै थुक्निनु हुँदैछ ल।
थुक होइन कि म पनि गएको भए चाहिँ भन्नुहुन्थ्यो नि बिचरा। मम्मीहरूको कहाँ पाहुनाहरू छोडेर आउनु मिल्दैन नि। देमाहरू नि कति मजाले सबैजना आउनु भएको रहेछ।
कति बहिनी पो छ देमा।
चार बहिनी देमाहरू, माइली देमा चाहिँ यसपालि आउनु भएन।
हाम्रो चाहिँ कहिले यसरी दिदी बहिनी एकैचोटि भेट भइँदैन नि।
अह जहिले पहिला कहिले पो थियौँ हौ, एकचोटि 22-23 जना घरमा थियौँ नि।
पहिला पहिला भेटी त त्यो त कसको बिहेमा है?
बिहेमा परवान्टीको बिहामा
ए बिहेमा त त्योभन्दा धेरै थियौँ नि हौ। उयोमा हौ हाम्रो बाबाहरू आउनु भएको साल पनि त अनि प्रेमा प्रेमिकाहरूलाई हामीले पुऱ्याइराखेको बेला हौ। त्यति बेला पनि थुप्रो थियौँ नि
ए हो,
ऊ गाउँमा दिएमा हुनुहुन्थेन।
हामी। माथि लाइन नै सुतेको के त,
ए त्यो माछा सुताइ भन्ने
अँ त्यतिखेर होला,
माछा सुताइ बेला सुतेको के हौ। कति पो थियौँ हौ।
नभए कहिले होइँदैन।
अह
ठुलो मान्छेहरू नभए नि हामी यस्तो बुढाबुढीहरू त
हामी बुढाबुढीहरू मात्रै, तर हामी त बुढाबुढी भन्नु पनि सुहाउँदैन, तर पनि अब म
म त हो, हामी त बुढाबुढी
जबरजस्ती। आयो लु बनाउनु थालिहालौँ न।
ओके।
बनाउँदै
पर रेडी हुनु आँट्यो, तर अझै अलिक सुक्खा हुनुपर्छ है, फक फक फुक्नुपर्छ।
नामाकी
माग हौ भन्ने यो फर्स्ट चाहिँ म बनाउँछु ल।
हुन्छ हुन्छ। ए
मलाई त तर त्यस्तो मजाले त
किन राम्रो आउनु पऱ्यो?
त्यही त खाने त हो।
हो दिदीले यसरी आमामामा यतिको भनिदिए पछाडि त चामाक चुमुक जस्तो नि बनाइदिन्छु।
म पनि बनाइदिउँ, चमच्छु म।
ल बना बना र ए सबैको ल बना सिक
बनाउनु यसरी नै हो सिक्ने। केही काम गर्नु सिक्नु छ भने चाहिँ माउली घर आउँदा हुन्छ। तपाईँहरू पनि जानुहोस् तपाईँहरूको माउली घर। तर म चाहिँ सानो साँच्ची माउली घर बसेरै काम गर्नु चाहिँ सिकेको है। घाँस काट्नुहरू यसपालि पो परेको छैन, आनन्दले बसिरहेको छु। दिवाको घाँस उयो पनि छैन, दिदीसँग गएँ मात्रै हो। अघिको फर्स्टको भन्दा यो अलिकति राम्रो भयो, तर अझै किरिङ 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 बनाउँछ त। मेरो त यत्रो यत्रो भयो त हौ।
यो
ल गाइज, अघि फर्स्टहरूको भन्दा त अलिक त राम्रो नै बनाएँ। यहाँ एउटा चाहिँ फुटेछ हौ दह्रो, त्यहाँ किमा बेसी हालेछु कि, यतिको त ठिकै छ हौ।
मेरो त उता छ।
सानीको मोमो त खतरा नि हो भने यस्तो है, यस्तो खतरा मोमो कहीँ देख्नु भएको छ? देख्नु भएको छैन होला बाफ्रे। त्यसुकै भन कि सिजलिङ रोइनले भन्दा सिजलिङले चाहिँ काम चाहिँ गर्छ क्या पछि ठुलो भएर पनि। देखाउनु न यहाँ हजुरले बनाउनु भएको गोलो, अर्को पनि बनाउनु, यता यता देखाउनु, यहाँ यस्तो यस्तो गरेर हो, अझै हल्का राउन्ड भएको छैन। अर्को पनि देखाउनुहोस्।
हजुर
यतिको त हो
आफूलाई चाहिँ खुबै
मलाई त आउँछ त
अलिकति राउन्ड बनाऊ बनेन।
होइन साँच्ची। यो त काम गर्छ। अब अहिले काम नगरी बस्छु नि होइन घरमा, मेरो उमेरमा यसले त कति काम गर्छ मलाई मात्रै थाहा छ। सानैदेखि जनाइन्छ क्या काम गर्नु नगर्नु। अब हेर्नु यहाँ यसले गोलो बनाऊ।
यो चाहिँ हुँदै छैन अहिले।
अलिअलि हुँदैछ त हौ, क्यामेरा अन गरे पछाडि नभएको होला नि।
पहिला रस
अघि त हुँदै थियो त,
अघि दुइटा बनाइसक्यो त गोलो।
जैसोरा बनाएको फेरि रसहरू छ नि त पल्टे मारो नि कि पल्टे मुइ हेर नि म
हो हुँदैछ त हो। पल्टाउनु पनि पो जान्ने हो। आहा राम राम राम।
राखेर नि राखेर देखाउनु न।
खैले देखाउनु त, यता देखाउनु देखाउनु।
दाजु ए
आमामा गुड गर्ल। ल
नानी उँधो नै सिधियो।
अब एकछिन दिदीले बनाउनुहुन्छ भन्यो। आहा भयो त, अफ गरेको ग्यास भयो त नि। अब यसलाई एकछिन सेलाउनु दिउँ है।
चेक गरेको नि यस्तो भयो पेर।
उयो है यहाँ चेक गरेको अँ रहेछ। अँ सरी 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 भयो त।
बिस्तारै गर्नु न, नयाँ मात्तुको कस्तो मिहिनेत गरेर बनाएको अनि यतिकै छोडिदिनु।
यतिकै छोडिदिउँ न अहिले। हाम्रो फाइनल आउटकम यो यता यता कोरे उयो गरेको। लु निकालौँ। Let's take it out.
आयो फाइनल कस्तो हुन्छ।
माथिबाट पो उयो गर्ने,
यसो गरौँ।
माथिबाट पो झन् उयो गरेर भनेको त त्यो त उल्टो राखेको जस्तै भयो नि। अनि ए अब यसलाई पल्टाइदिएन, पल्टा पल्टा बिस्तारै बिस्तारै फुटिजान्छ है फेरि। ये
भयो।
I am so happy. अर्को सानोमा चाहिँ राख्नुपर्छ नि, सानो प्लेट। ठुलो भयो। ओ स्मेल सो गुड यार है। त्यो त भिजाएर राख्नु पर्यो। अहिले कोपा र कोमाको लागि चाहिँ यति लाँदै गरेको कि फेरि पनि चाखेँ।
चाख्दा चाख्दा 5वटा पुगिसक्यो, यस्तो मिठो भएको छ नि। कोमा कोमा र कोपालु तातो मोमो खाइहाल्नु,
यो अनि यो पहिले खाने भरे अहिले मात्रै यो मेरो भात र त्यो नाश हुन्छ, अहिले खाइँदैन।
चिसो भइजान्छ, मिठो हुँदैन।
लु दिच्छेली ए हुन्छ
म खान्न नै।
उसो भए परै राख्दै गरौँ,
ल परे नै राख नासाली यहाँको यो खाइहाल्नु भनेर।
चिसो भयो भने मिठो हुँदैन क्या गाइज। भातहरू त कहिले फाल्नु मान्नुहुन्न पो त, बिहानको नाश हुन्छ भनेर। आमामा सानीले त अघिदेखि 10वटा त बजाइसक्यो त है।
यहाँ मामा।
खानु खानु हजुरकै बर्थडे। ओइ अहिले खानुहुन्न अरे, राख अरे।
ए उसो भए त्यहीँ ब्याग हालिदिनु। अझै रुख टमाटरको
I swear, यस्तो जुसी, यस्तो मिठो।
रुख टमाटर पोल्नुपर्ने 3 सेकेन्डभित्र हाल्नुपर्छ फोहोर हुँदैन।
कसले भनेको?
सुनेको मैले।
लु अब एकछिन
मलाई पनि दिनु न एउटा।
के कस्तो जुसी, क्या मिठो भएको छ है।
दिदी हेर्नु, मैले नै उयो गरेको।
फुटेको फुटेको खानु,
8वटा पुग्यो त। लु नखाने, अब नखाने भएर खान्छु।
नफुटेको किन भन्नु न।
गाइस यहाँ चाहिँ छ हाम्रो cake ready, surprise to Sani. She has no idea अब यो के गर्दैछौँ कसो गर्छौँ भनेर। अघि पनि छ्यायो के हो भन्दै भन्दै थियो, अनि त्यो गर्दैछौँ। अनि अर्को कुरा चाहिँ अब कोपा कोमाले पनि गिफ्ट रेडी गर्नुभएको पनि मैले देखेँ। लु सानी बिचमा बस्ने,
लाके लाके मेरो
तपाईँको देखिने
हामी पनि सबैजना उतै बसौँ न। आयो त हाँस उठेर मरिगयो। ए एकछिनै एकछिनै
काट्ने
लु सानी हेर्नुहोस्, एकछिन हेर्नुहोस्, देखाइदिएन।
काट्ने खै
सानीको एकछिनै म यहाँ काट्ने पनि ल्याउँछु है।
यही हो तिम्रो केक।
दिदी र मैले थाहा भइसकेको थियो सुरुमै।
अन्त
आयो सरप्राइज त फेल भयो क्या हो।
सरप्राइज फेल के काट नगर न
काट्ने
हुन्छ लु, happy
candle
काट
birthday to you, happy birthday to you, happy birthday dear Sani, happy birthday to
काट तलैसम्म काट्ने।
फुट्दै छैन है नाना।
you.
अर्को काट फुटिसक्यो।
पुग्छ। लु ब्लो क्यान्डल पनि ब्लो गर्नु,
त्यो तिमीहरूको पनि हो।
हजुर
क्यान्डल पनि ब्लो गर्नु, क्यान्डल।
आमा जुगाड।
लु काट्नु, जुगाड।
काट।
लु
लु अब नानाले नै काटिदिनुहुन्छ।
कोपा र कोमालाई अलिअलि सबैलाई उयो गर्नु।
कुन त उयो खाँदैन पनि कि त्यही भएर।
लु कोपालाई
अलिकति मात्रै
लु म यति
पनि
कम्ती कम्ती
भयो भयो बस्यो
यति
लिएर
बसी यसो
कम्ती यसरी।
हो त्यसो
थपरी माऱ्यो भने भइहाल्यो मलाई त।
यहाँ कोमालाई अलिकति गुलियो, लु अलिकति।
कोमा त गुलियो खानुहुन्न।
मान्नु खाँदैन
ओ यो सानीको केक कस्तो भएछ लु त चाख्नु त, कस्तो भएछ केक?
मिठो।
तल भएको भन्दा नि दामी नि,
अर्ग्यानिक
अर्ग्यानिक। लु हाल्नु।
कोपाले पो खान्छ
कोपालाई मन परेछ,
आफै
कोपालाई। ए आमै नि नातिनीलाई
बुढा मेन्डा खाऊ,
तिमीले देखेको छौ त्यो त, म त हेर्छु त।
मेन्डा खाऊ।
कोपा पो खतरा हो। लु लु
खुवाउनु पर्छ त,
खै ल अब को कोलाई
अब खुवाउ न।
लु कोमाले पनि खुवाउन अरे, लु खुवाउनु
खुवाउनु त पर्छ।
खुवाउनु त पर्छ त अरे।
ए सबले खुवाऊ।
लु कोपा र कोमाको गिफ्ट
लु खै बाबु
के? लु ऊ आँखा चिम्न,
म त आफै खाएको।
ए ऊ दिन उसको दिनु पर्यो नि त।
आँखा चिम्न सरप्राइज अरे, गिफ्ट अरे।
ल अब
गिफ्ट।
ए उसको पुरा दिनै पर्नेको
अनि वाले त कोमालाई त अर्को ल्याइदिनु पर्ने रहेछ नि हौ।
ठिकै।
त्यो राखिदे
यही बोक्नु हुने अरे कहिले गरे अनि।
अनि अरूलाई पहिला दिएको मलाई दिएको छैन। म त
अरूलाई पहिला दिएको नभन्नु न, यो गिफ्ट हो क्या।
नानालाई राख्नु होला। ल
उसको गिफ्ट
आम्मामा गिफ्ट
ल
म अब म पनि म त
गिफ्ट।
यो मेरो
तिमीले
राम्रो भाग्यमानी हुनु, राम्रो पढ्नु, राम्रो पढ्ने।
ल लु अब निक्लिन्छु।
बर्थडे गिफ्ट माउली घरमा पो बर्थडे त मनाउनु पर्ने रहेछ हौ है।
मेरो।
आम्मामामामा लु दिदीकोबाट ऊ राम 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 राम।
ल राख, नानाले राखिदिन्छु।
अब
गर्नौँ न अब हामी चाहिँ। आवे साँच्ची कोपा कोमासँग बर्थडे मनाउनु कस्तो भाग्यमानी है।
भनेपछि म जहिले अब मेरो बर्थडे यतै मनाउँछु।
आमै नि
जुरेको रहेछ र मात्रै।
नानी केक।
अब
केक कस्तो छ, मन पर्यो?
उसले नानाले राखिदिन्छ।
माउलीहरूको गिफ्ट।
माउलीहरूको गिफ्ट।
खान्न, हामीले अघि बनाएको दिक्कु घरमा।
पछि के भन्छ, पछि ज्वाइँ सकायो।
म चाहिँ ठुलै अलिक।
राम्रो पार्नु भाग्यमानी पो रहेछ।
भाग्यमानी हो त अनि। कसैले यसरी कोपा कोमासँग बर्थडे मनाउनु पाएको छ? सबैले तल तल घरतिर। म घरमा कता हुन्छु के हुन्छु।
म चाहिँ ठुलै।
ठुलो मान्छेलाई ठुलै
बाबु यो चाहिँ
छ हौ, टन्नै कसले खान्छ?
मिठो भएछ साथीहरू,
मलाई दिएकै छैनस्। खानु पाएको छैन, दिएन हौ काटेर।
अब यहाँ पल्लोपट्टि जान्छ।
ह्याप्पी बर्थडे टु you सानी।
ऊ गरेर आउँछ।
गर्नु त कति दिन हुन्छ?
हामीसँग माथिबाट अब यो उयो मात्रै छैन, क्रिमहरू मात्रै छैन, थाहा छ?
ल यो दिसन्त राख्दै। कसले बनाएको? यो चाहिँ मेरो भाइ दिसन आउँदैछ।
ओए ओए, पैसा गन्दैछ यहाँ तल मुनि टेबल मुनि। ओए काउन्ट गरौँ त खा।
यति त 20वटा छ।
ओ my God, कतिवटा छ?
20वटा। काट्दै खानु पर्यो।
खानु यो, खानु यो, यो, यो।
दिदीले 520, दिकुले यहाँ। अनि हिजो पनि त पाएको नि आमामामामा उयोमा है। अनि दिमाले, आमै नि हाम्रो दिमाले होइन, अब हाम्रो दिवाले यहाँ बर्थडे गिफ्ट गर्नु न यहाँ। 1 2 3
4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20
20,100।
20 21
21 21 21,220।
भनेपछि बर्थडे म अरू ठाउँ मनाउँदिनँ,
म पनि मनाउँदिनँ, अब चाहिँ यहीँ आउँछु बर्थडे मनाउन। आम्मामा, हाम्रोबाट बर्थडे गिफ्ट के हो थाहा छ सानी? यो केक, मोमो।
मन पर्यो?
अब तिमी त
हामीले जोडाएको त अब
बर्थडे एउटा ज्वाइँसँग गएर आएको दिन मात्रै बर्थडे।
नो ज्वाइँ।
ज्वाइँ खोज्दिनु न।
नाति ज्वाइँले सिक्छ।
हेरिँदैन।
मेरो जाने गाडी म पछिसम्म।
ओए ओए,
सानोलाई यति, ठुलोलाई त कति होला झन् सोच्नु त।
अन्त।
Oh my God!
ए भनेको क्या अब सानोलाई यति, ठुलोलाई कति हो साँच्ची नै है। मतलब छैन उसलाई, केकै मात्र मिठो लाग्यो। ए अब्बर मिठो लागेछ, मिठो पनि त हुँदो रहेछ, बिस्किट अनुसार
सानोलाई त्यही अलिकति।
अर्ग्यानिक केक भयो। अब त निन्द्रा पनि लाग्यो होला।
अब यति नै
निन्द्रा पनि लाग्यो होला
हेर न, यति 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 नै मोमो अर्कै ठाउँ लिएर राखिदिनु ल मासु घरमा, म जान्छु।
आज अब हाम्रो पनि मोमो रेडी।
कति बजी हुँदैछ आज?
बजी त त्यस्तै हो, बजी सजी नहेरौँ, खाम मात्रै। सुप खै सुप? यहाँ दिदीले लाउनु ल। त्यो चाहिँ फेरि तताउनु लाग्नु भएको? अँ तताउनु। सुप कतिको पिरो छ होला नि यो?
पिरो खाने भयो भन है गाइजो।
खोर्सानी माग।
ओहो, तिम्रो हातमा त जादु नै छ जस्तो छ, साह्रै मिठो भयो।
छ छ, जादुई छ।
ओइ मेरो हातमा पनि।
चिनी।
साँच्ची पो त, तल बनाउँदा यस्तो खालको हुँदैन त, यो इस्कुसको यता प्योर उयो भएर हो।
अनि टिपीले भने दामी हुन्छ।
इस्कुस ताजा हुन्छ नि त।
ताजा है, फ्रेस।
अब अहिले टिपीले अहिले।
कति गुड कसम।
अति मिठो भयो। अनि यो देख्नु चाहिँ किन येल्लो येल्लो देखेको भिडियोमा चाहिँ यसरी पो खानुपर्छ त्यो।
ऊ छ नि त आटाको,
आटा र मैदा दुइटा मिसाएको।
बेस्ट भेज मोमो एभर, मेरो माउली घरमा पाउँछ।
मेरो खाने अझै खाऊ है।
सानीको बर्थडे,
ह्याप्पी बर्थडे
खै त चेयर्स, ह्याप्पी बर्थडे सानी। यस्तो गरेपछि बुझ्नुहुन्छ हजुरहरूले।
तारामाया आन्टी, प्लिज थुक ननिल्नु।
निक्लिसक्नुभयो मम्मीले। ल गाइज, अब चाहिँ भ्लग एन्ड गर्ने बेला पनि भयो। म त एन्ड गर्नु त आज त बिर्सी पो राखेको रहेछु। यहाँ बर्थडे गर्लले हेर्नु न मस्त सुतिसक्यो। अनि आज त गाउँमा के के भइरहेको छ सबै कुराहरू त्यस्तै गर्छ मात्रै। अनि एन्जलालाई पनि यहाँ लिएर सुताएको, एन्जला म सानी सुतिरहेको छौँ। आजको भिडियो पनि हेरिहाल्नु भयो होला। अनि अहिले पनि म चाहिँ रिस्तासँग कुरा गर्दैछु। अब कति कुराहरू भइरहेको छ नि त, सबै सोसियल मिडियामा देखाउनु पनि सकेको छुइनँ, भन्नु पनि सकेको छुइनँ, न त्यहाँ जानु सकेको छ न यता आउनु सकेको छ, सबै ब्लग यताउता त्यो देखिराख्नु भएको छ नि अहिले त होइन सिचुएसनहरू पनि। तर सबै कन्ट्याक्ट र कन्ट्याक्ट सबै एक एक कुराहरू सेयर भइरहेको छ। अब हाम्रो पनि छुट्टै प्लानहरू हुन्छ नि त, त्यस्तोहरू भइरहेको छ। अनि बोल्दै थिएँ क्या त्योसँग, अनि भिडियो एन्ड गर्नु बिर्सिरहेको रहेछु। अझै पनि थाहा छैन भने त्यसको भ्लगमा गएर पनि हेर्नु होला हजुरहरूले। अनि सानीको बर्थडे चाहिँ आज एकदम रमाइलो भयो। कसम से is the most luckiest one. आफ्नो कोपा कोमासँग यसरी केक काट्न पायो, सेलिब्रेट गर्न पायो, कोपा कोमाको आशीर्वाद पायो। साँच्ची भनेको अहिलेसम्म हामीले पनि यसरी कोपा कोमासँग उयो गरेको छैनौँ के। अनि के कस्तो लाग्यो हेर्नुभयो होला, अनि कमेन्ट पनि गरिदिनु होला। भोलिको भ्लगमा के हुन्छ कस्तो हुन्छ सबै अपडेट गर्छु। अनि सधैँ जसरी नै सबैजना एकदम मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म मेरो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त मोला जे होला होला। बाई।